नमस्कार दर्शक साथीहरू, आज तपाईहरूले यो पुरानो जमानाको तरिकाले जुन ढिकी जाँतोमा काम गरिन्थ्यो त्यो दृश्यहरू यहाँ हजुरले देख्दै हुनुहुन्छ। र यो रहेको छ बाटास्वारा, आँधीखोला 1 पञ्चमूल बाटास्वारामा रहेको छ। र यहाँ एउटा पुरानो घर, धेरै वर्ष अगाडिको घरलाई, यो गोले घरलाई चाहिँ रङरोगन गरेर र यसलाई चाहिँ मर्मत गरेर र यसको जुन यसको भित्री भाग छ त्यसलाई जस्ताको तस्तै राखेर त्यसपछि यसलाई चाहिँ अहिले आधुनिक तरिकाले टिनले र सिमेन्टले यसलाई बलियो बनाइएको छ।
होइन, ठिक।
किनभने यो धेरै वर्षसम्म खपोस् भनेर यसरी यहाँ एकदमै राम्रो वातावरण पनि बनाइएको छ। र यही सन्दर्भमा यहाँ हाम्रो आन्टीहरूले आफ्नो घरमा खाने कोदोलाई फल्दै हुनुहुन्छ। र हाम्रो यता चाहिँ लीला आन्टी, सीता आन्टी पनि भनिन्छ हामीले, उहाँले चाहिँ ढिकी कुट्दै हुनुहुन्छ। र यता अर्को आन्टी र यता हाम्रो माया ढकाल आन्टीले चाहिँ यो ओइरो लगाउँदै हुनुहुन्छ होइन। अब म केही कुराहरू यहाँ सोध्न गइरहेको छु हाम्रो लीला आन्टीजीलाई। आन्टी नमस्कार,
नमस्कार बाबु।
यो आज हजुरले के गर्दै हुनुहुन्छ यो?
यो कोदो फलेको।
ए हो।
हजुर
र यसरी ढिकीमा पहिला पहिला कोदो फलिन्थ्यो, बिचमा फेरि हरायो होइन, फेरि अहिले हजुरहरूले चाहिँ यहाँ राखेर चाहिँ सुरु गर्नु भएको छ होइन।
हजुर हजुर हजुर।
र यसका फाइदाहरू के हुन्?
यसका फाइदाहरू त अब कोदाका फाइदाहरू त धेरै छन् नै अहिले पछिल्लो समयमा।
फाइदा भए।
हजुर,
र यो चाहिँ ढिकीले फल्नुको फाइदा अझ खास के हो?
ढिकीले फलेकोमा धेरै भिटामिन हुन्छ,
हजुर,
एकदम अर्ग्यानिक पनि बन्छ। अहिलेका आधुनिक प्रविधिमा फलेको भन्दा यो पुरानो प्रविधिले फलेको कोदो खाँदा पनि पिठो
हजुर हजुर,
पिठो एकदम गुलियो हुने, टेस्टी हुने र यसको भिटामिन पनि नष्ट भएर नजाने हुँदा हामीले यसरी नै फलेर खाने गर्छौँ।
र हजुर शिक्षिका भएको हुँदा यो चाहिँ कहिलेबाट यस्तो सिस्टम सुरु भएको होला?
हजुर, कस्तो सिस्टम?
यो के ढिकीबाट चाहिँ नि कामहरू गर्ने, धान कुट्ने, कोदो फल्ने?
यो त पुरानो परम्परादेखि चलिआएको हाम्रो प्रविधि हो।
हजुर
यो गाउँघरमा पनि अहिले यो प्रविधि लोप हुँदै गएको छ, तर हाम्रो यो घरमा हामीले सुरक्षित गरेर राखेका छौँ।
हजुर,
हाम्रा छोरा नातिहरूले पनि हाम्रा परम्परागत प्रविधिभित्र के के पर्छन् भनेर सोध्यो भने नजान्ने हुँदा उनीहरूलाई पनि एउटा पहिचान हुन्छ र हामीले पनि यसको प्रयोग गर्दै आएका छौँ। यसरी प्रयोग गर्ने हो भनेर उनीहरूले पनि देख्छन् र स्वास्थ्यको लागि यसरी ढिकी जाँतोमा कुटेको खानेकुराहरूले स्वास्थ्यमा लाभ दिने हुँदा हामीले अझैसम्म पनि यसलाई फालेका छैनौँ।
हजुर हजुर। र अर्को प्रश्न के सोधेँ भने अब यो चाहिँ ढिकीमा यी सबै सामान छन् नि, अब यसलाई ढिकी भनियो होइन आन्टी,
हजुर
हजुर, उचालो उचालो त।
र त्यहाँ उचाल्नु त एकचोटि, र यसलाई के भनिन्छ नि?
यसलाई खुम्रे भनिन्छ।
यसलाई खुम्रे भनिन्छ। अनि तलको यसलाई, तलकोलाई दाँती भनियो होइन, दाँतहरू भए।
यसलाई खुम्रे भनिन्छ। यसको बात भयो, दाँत भयो,
हजुर
र त्यसरी त्यहाँ फिट गरिएको हुन्छ, फिट गरिएको हुन्छ।
फलामका दाँत छन् यसमा।
हजुर,
पख्नु है, फेरि यहाँ स्याटा छोड्नु होला र फेरि क्यामेरामा लाग्ला।
छोड छोड।
यो चाहिँ हाम्रो खुम्रे भयो होइन, यसरी भयो।
हजुर,
र उता पछाडिको के के हो?
यसलाई ढिकीको खामा भनिन्छ, यसलाई आउलो भनिन्छ।
ती खामा भए, आउलो भनिन्छ।
यो भयो आउलो।
अनि त्यो बिचको हालेको नहल्लोस् भनेर हालियो, टाइट गराइयो होइन।
नहलो छ भने यसलाई टाइट हल्लेर यता
अनि माथि त ट्याक्क समात्न मिल्ने बनाइयो,
यो काम गर्दाखेरि सहज होस् भनेर।
सजिलो।
सहज होस् भनेर बनाइयो।
यो ढिकी भयो। अब ढिकी भयो।
र यसरी हामीले चाहिँ नि जुन यो काम गरियो नि, यसले चाहिँ शारीरिक एक्सर्साइज पनि होला नि कि कस्तो छ, कि गाह्रो हुन्छ कि होइन?
हजुर, एकदमै शारीरिक एक्सर्साइज हुन्छ।
मेसिनमा काम गर्दा ठिक लाग्छ कि हजुरलाई यसरी चाहिँ परम्परागत तरिकाले काम गर्दा?
काम गर्न त मेसिनबाट छिटो छरितो सहज हुन्छ, समयको पनि बचत हुन्छ, तर स्वास्थ्यको हिसाबले हेर्ने भने यसरी कुटिरहँदा खुट्टा अनि हाम्रो यो यसले खुट्टाले चाहिँ यसलाई ढाडमा बढी प्रेसर दिइरहेको हुन्छ, शरीरभरि नै यसले कसरत गराउँछ।
हजुर, यसले होइन,
हजुर, अब यसलाई कसरी गराउने भनेर एउटा मानसिक कसरत पनि भइरहेको हुन्छ।
भनेपछि ध्यान त सबै यसैमा हुन पर्यो,
सबै ध्यान यसमा गर्नु पर्यो, फुत्के लाग्छ भन्नु पर्यो, अनि यसलाई प्रेसर दिन पर्यो भन्दाखेरि यसको शारीरिक लगायत मानसिक कसरत पनि यसले दिन्छ।
लाग्छ भन्नु पर्यो। यसले धेरै फाइदा गर्ने रहेछ नि होइन।
हजुर
र यो चाहिँ हजुरले जुन अब अहिले ढिकी जाँतोहरूको प्रयोग फेरि चाहिँ दोहोऱ्याएका छन् मान्छेहरूले। के चाहिँ सल्लाह दिनुहुन्छ हजुरले अब यो विधिलाई काम गर्न समाजलाई?
यो विधिबाट काम गर्न सुख त हुँदैन,
हजुर।
फेरि यसमा केही समय पनि खर्चाउनु पर्ने हुन्छ। मैले सल्लाह दिँदाखेरि यसरी नै गर्नुपर्छ भनेर अहिलेको समयमा यस्तो सल्लाह त दिँदिनँ, किनकि अहिले हरेक प्रविधिहरूको विज्ञानले विकास गरेको छ होइन। मान्छेलाई सुखै चाहिएको छ, सहज चाहिएको छ, छिटो समयको सदुपयोग चाहिएको छ। तर पनि अब यसलाई कतिपय ठाउँमा त यो छँदै छैन, छँदै छैन। अब हाम्रो गाउँमा पनि यो सायद कमै छन्, यति एउटा दुईटा होला भए।
छैन छैन, एक दुईटा ढिकी हाम्रो गाउँमा बल्ल होलान् होइन?
हजुर हजुर। र हामीले यो हाम्रो स्थानीय प्रविधिभित्र पनि पर्छ, परम्परागत प्रविधि, स्थानीय प्रविधि फेरि आफ्नो घरमै भइरहेको हुँदा हामीले यसलाई संरक्षण गरेर राखेका छौँ र यसबाट हामीले कामको फाइदा पनि लिएका छौँ।
एकदम हजुर।
अब छ भने यसबाट गर्नुहोस्, फल्नुहोस् होइन, कुट्नुहोस्, खानुहोस्, तर छैन भने यो नै गर्नुपर्छ भनेर सल्लाह त अहिलेको समयमा मैले दिन सक्दिनँ।
हो हो, त्यो छैन। र यो एउटा के भयो भने र पहिलाको पुर्खाहरूले यसरी दुःख गरेर दिनभरि ढिकी जाँतो गरेर पनि आफ्ना परिवार पालेर यसरी गर्थे काम भनेर एउटा यो चाहिँ ऐतिहासिक चाहिँ रह्यो।
हो हजुर, यो ऐतिहासिक हजुर नरहन सक्छ।
किनभने भोलि भोलि यही ढिकी पनि नरहन सक्छ भने यो चाहिँ भिडियो मात्रै रहन नि सक्छ होइन?
यो हाम्रो पालासम्म नि क्यार्छ क्यार्छ अब हाम्रा छोराहरूले हजुर
भिडियो मात्रै फोटो मात्रै एउटा हामीले गुगल युट्युबमा पाइन सकिन्छ भने अहिले त हामीले यसलाई भोगिएको छ नि अझै त होइन?
पाइन सकिन्छ। हजुर
भोलि हाम्रा पुस्तातीहरूले
बुढा पाकाले त बिहान 4 बजीदेखि नै ढिकी कुट्यो क्या बाबु, बुढा पाकाले त।
हजुर।
पहिला होइन
पहिला त कति दुःख हो, कति
त्यत्रो धान, यत्रो खेतको धान ढिकी कुटेर सिद्धिन्थ्यो।
कुट्ने
सबै ढिकीमै कुटेर सिद्धिन्थ्यो होइन?
40-50 मुरी धान हुन्थ्यो हाम्रा, ढिकी कुटेर सिद्धिन्थ्यो।
अनि हो त नि,
पहिलाको त्यो चाहिँ कहानी हुन्छ नि, पहिलाको के पहिलाको यो बिहान उठेर कति बजे उठ्थे, कति बजे ढिकीमा लाग्थे मान्छे काम गर्न।
त्यो त अब मैले पनि पहिलाको समय त भोगिनँ, म पनि अहिलेकै भन्नुपर्छ।
बरु मैले भोगेँ।
अब यो समय मैले अलिअलि त देखेँ पनि, तर धेरै परिवर्तन भइसक्यो।
गोरु खोलाको
समाज परिवर्तनसँगै समय परिवर्तन छ र समय परिवर्तनसँगै विज्ञान प्रविधिले धेरै कुराको आविष्कार गरेको हुँदा हजुर पर्थ्यो, आउँछ, घरभित्रै धारा छन्।
यो विज्ञानको विकास सँगसँगै समाज पनि परिवर्तन र मान्छेलाई सुख सुविधा हुँदो रहेछ। पहिला मान्छे अब गाउरी लिएर पानी बोक्न हिँड्नु पर्थ्यो, अहिले पाइपमा आउँछ होइन? अहिले मिलहरू अब सानो साना मिलहरू घरमै बिजुलीले चल्ने आए, मिक्सरहरू आए होइन? अब इन्टरनेट, बिजुली, बत्ती, बाटो होइन, यातायातका साधन आए भनेपछि स्वर्ग यही रहेछ कि?
हजुर स्वर्ग यही हो, स्वर्ग यही हो।
यो भयो।
तर समय मिल्छ भने आफ्नो घर हुँदा यसको नि सदुपयोग गरौँ भन्ने हिसाबले हामीले गरेका हौँ।
यस्तो चाहिँ होइन, यस्तो राम्रोसँग फल्नु भएको छ र हजुरले चाहिँ अब एकदम राम्रो एउटा चाहिँ भिडियो पनि बन्यो होइन, ऐतिहासिक भिडियो।
हजुर बन्यो।
यसको लागि पनि तपाईँले समय दिनुभएकोमा धन्यवाद छ हजुरलाई है।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको भिडियो देश विदेशमा पुगेर सबैले हेर्ने मौका पाउन् होइन, त्यही नै भन्न चाहन्छु।
हो हजुर हो, र सबैले सेयर सब्सक्राइब गरून्
हजुर लाइक कमेन्ट सब्सक्राइब गरिदिउन् भन्न चाहन्छु।
हजुर हो। र दर्शक साथीहरू, यसरी आज हामी यो आँधीखोला एक पञ्चमूलमा थियौँ, बाटस्वरमा। अत्यन्तै यो एकदम ऐतिहासिक घर पनि छ, एउटा चाहिँ सङ्ग्रहालय जस्तो। यहाँभित्र चाहिँ पुराना तत्त्वहरू पनि छन्, ती पनि हेर्न आउनु होला। तपाईँहरूलाई फोटो भिडियो टिकटक बनाउनु पनि एकदमै चाहिँ राम्रो छ। र ठुलो एउटा नेपालको झन्डा पनि यहाँ राखिएको छ भने यहाँ प्रतीक्षालय पनि छ। र यो ठाउँबाट केही अगाडि गइसकेपछि हामी श्रीबारी पुग्न सक्छौँ। बाइकमा गाडीमा 4-5 मिनटमै हामी पुग्न सक्छौँ भने हिँडेर 20-30 मिनटमा हामी पुग्न सक्छौँ। र यसरी अहिले चाहिँ नि हामीले आज यो ठाउँमा र यसरी यो ऐतिहासिक रूपमा उहाँहरूको घरमा यसरी यो ढिकी जाँतो यो चाहिँ एउटा ऐतिहासिक रूपमा यसलाई संरक्षण गरेर राख्नुभएको, तर यो संरक्षणको मात्रै रूपमा होइन कि यो काम गर्न पनि मिल्ने छ। र यसरी उहाँहरूले फेरि यसको प्रयोग गरेर कोदो फलेर त्यसको भुस फालेर होइन, एकदमै यो अर्ग्यानिक तरिकाले उहाँहरूले यो खानुभएको छ। र उहाँहरूले एउटा समय दिएर पनि यो एकदम राम्रो जानकारी दिनुभयो हाम्रो लीला म्याडमले, उहाँ शिक्षिका पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले अब म पनि यहीँ छु र यसरी अहिले हामीले यो भिडियो बनायौँ। हजुरहरूले हामीलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गर्नुहोला। हस्, धन्यवाद, thank you so much.